बुढा पनि कस्तो हाँसेको नि, मेरो बुढा पनि त हेर्दा राम्रो छैन। गर्नु लु, खै छिटो हात उचाल्नु त, नमस्ते गर्नु।
मिकी हुँदैन।
लु हाई नमस्ते गर क्या, भोक लागेर मऱ्यो, आँखा निस्केला जस्तो भइसक्यो। जा कसलाई तेरो दुश्मन कसलाई सला कोसँग रिस उठ्छ भन् त?
तपाईँलाई, तपाईँसँग।
हाँ, मसँग रिस उठ्छ? सोल्टिनी कति खानुभयो?
हुँदैन बहिनी। 40।
आमामामा, सानो मान्छेले पो डर लाग्दो। 40 खानै सकिनँ हौ म त।
साँच्चीकै हो रहेछ यार।
बनाउँदा बनाउँदा अगाएर क्या लिएको छु, सबै छुट्टाएको छ। अब यो भोलि राखेर भातसँग खाने।
हामी दिदी त खानु हुँदैन हौ।
नदेखेको त अरू बेला चाहिँ लु देखाइदे।
त्यही त देखाइदिनु। देखाउनु पर्दैन त, हातको बडी मात्रै देखाइदिनु हुन्छ।
अन्त यहाँ हेर्नु,
हेर्नु खानु हुँदैन, हाम्रो दिदी चाहिँ भोकै भोकै बस्नुहुन्छ।
यति उबार्छु मात्रै म त। 2082 सालको। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो and good morning and a very very happy new year 2082 साल। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई अनि सम्पूर्ण मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो स्वदेशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि म हृदयदेखि नै ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र आज चाहिँ न्यू डे न्यू ब्लग अनि न्यू इयर न्यू ब्लग। आज चाहिँ सालको पहिलो दिन वैशाख 1 गतेको दिनको यो मेरो पहिलो ब्लग हजुरहरूको लागि मैले लिएर आइसकेको छु। र आजको ब्लग चाहिँ रहनेछ new year blog.
New year vlog.
अनि आज चाहिँ हामी न्यू इयर मनाउनुको लागि चाहिँ आमा छोरी जाँदैछौँ हामी माइती घर। अनि माइती घरमा पुगेपछि तपाईँहरूलाई सम्पूर्ण भिडियो राख्ने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला भन्दै फेरि पनि हजुरहरूलाई ह्याप्पी न्यू इयर भन्दै मैले आजको ब्लग चाहिँ स्टार्ट गर्दैछु।
ए
ए मेरो चाहिँ न्यु इयरमा रुमको हालत यस्तो छ। म चाहिँ सिनिक्क बनाएर मेरो चाहिँ के जहाँ जाँदा पनि होइन कोठाहरू रुमहरू के भन्छ अब रुमहरू अनि घरहरू होइन सफा नगरी हिँड्यो भने चाहिँ मलाई दिनैभरि मेरो के भन्छ दिनै खराब हुन्छ क्या।
एउटा प्याक किनिदिनु न।
मलाई के भएन के भएन मनमा कुचु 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 भइरहेको छ होइन। अनि जहाँ जाँदा पनि मेरो चाहिँ यस्तै हो, रुमहरू हेरिदिइहाल्नु होला। यस्तोमा चिटी कहीँ छ खोट लाउने ठाउँ साथीहरू हेर्नुहोस् लु कहीँ छ। यो चाहिँ छोरीको लुगा हो, पट्टार यहाँ राखिदिएको, लैजाऊ उसो कोठामा भने लगेको छैन। यहाँ हेर्नुहोस् कहीँ छ खोट लाउने ठाउँ कहीँ छ हेर्नुहोस् त। म ठक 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 गरेर मेरो हिँड्ने बानी छ। र एउटा भनाइ पनि छ होइन, 1 गतेको दिन जस्तो गरो वर्षभर त्यस्तै हुन्छ अरे भन्छ होइन। र आज 1 गतेको दिन चाहिँ मैले अब 1 गते मात्रै सधैँ नै हो, तर आज 1 गते चाहिँ मेन मैले घरहरू सबै सफा गरेर चटकचुटुक गरेर होइन अब एकदम पोजिटिभ भाइब्सहरूले म हिँडिरहेको छु। र वर्षभर यस्तै होस् यस्तै जुरोस् भन्दै म चाहिँ लागेँ अब माइती घरतिर। लु ढोका लगाऊ, जाउँ न टेम्पू। के बोक्दैछ यस्तो चाहिँ वाउ कि वाउ दुर्गादालाई बोलाएको टेम्पू लानुलाई।
ए राम त ऊ यहाँ बोलाउँदैछ भन्छ नि, तिम्रो छोरीले चाहिँ फेरि म चाहिँ कसले बोलाएछ भन्छु नि।
छ्या म त
म त के हो।
दुर्गा लाने हौ, खोइ दुर्गा दा भनिसक्यो त मैले, भित्र छिर्नु भएको छ त अनि।
ए उता प्रतिभाले बोलाएको
टेम्पू जाउँ न,
बस बस लु।
Go inside. English बुझ्छ बुझ्दैन, गो इनसाइड
आइज।
जा। अस्ति मैले छान्दाखेरि राम्रो थिएन, किन्नु नमानेको कति राम्रो छ।
यो कसरी किन्नु मारेर मैले छानेको यो।
मैले छानेको कुरा जहिले पनि घर आएपछि म सब मनपर्छ सबैलाई।
मैले आफै छानेको है सुरुमा।
उयो हो क्या, मैले छानेको सामानहरू चाहिँ कस्तो हुन्छ भने नि, मेरो चोइसहरू चाहिँ कस्तो भने नि एक्कासी मन नपर्ने होइन। जब त्यो के अलिक समय के भन्छ खोल्छ साह्रो अलिक टाइम लाग्दै लाग्दै गएपछि चाहिँ आफै राम्रो लाग्दै अनि त्यस्तो खालको सामान चुज गर्छु क्या म। जे पनि लुगा होस् होइन, अब जे कुरा पनि बुढा पनि कस्तो हाँसेको नि, मेरो बुढा पनि त हेर्दा राम्रो छैन, त्यो नराम्रै छ, तर हेर्दै जाँदा बुझ्दै जाँदा कति कति राम्रो मायालु छ होइन। आमामामामामामा गर्मी के साह्रो नि भगवान्, उठाले मुझे बाबा उठाले उठाले भन्ने खालको छ त हौ। सातवटा त लागेको होला घाम
साह्रै गर्मी त छैन हौ।
छ नि हौ। म तपाईँ त यो भित्रभित्र बसेर नि लाग्यो। साथीहरू हामी चाहिँ अब न्यु इयर मनाउनको लागि माइती घर माइती घर माइती घर। मेरो मिक्कीलाई फेरि रमिता फेरि कस्तो हो हेर्नुपर्छ, उसलाई सिटै चाहिन्छ यसरी।
हेर्नु त यहाँ सिटै चाहिन्छ, अनि उसलाई झ्यालपट्टि चाहिन्छ, उयो के भन्छ रमित हेर्नुको लागि होइन। मिकु मिकु हेर हेर बाहिर हेर त के छ। जाँदै गर जाँदै गर। छोरी र मेरो दुईवटा छोरी जाँदै गर्छ, म चाहिँ यहाँ दोकानमा छ, अलिकति काम छ हौ मेरो यहाँ। अब माइती घर गएपछि खाली हात जाने कुरा आएन, एउटा कोसेली त बोक्नु पर्यो होला, चिसो सिसो भए पनि। यहाँ दोकानमा दाजुकोमा आयो घाम पनि। न्यु इयरमा आज न्यु इयर हो नि त 1 गते, न्यु इयरमा मुख मिठा अन्त सालभरि मिठो।
मिठो खाएर सालभरि मिठास बोली आउँछ होइन।
लु कति भयो लु? आया आया तर घाम हौ हल्का। अब आज चाहिँ न्यु इयर 1 गतेको दिन होइन, अनि 1 गतेको दिन चाहिँ सबै कुरा राम्रै राम्रै होस्, बोलीमा मिठास आओस्, व्यवहारमा मिठास आओस् भनेर चाहिँ आज मिठो खाएर चाहिँ यो सालको सुरुवात गर्नको लागि चाहिँ मैले यहाँ गुलियो लालमोहन पनि लिएको छु साथीहरू। ए को निधारमा तातोमा तातो आएको, निधार त कालै भयो होला हौ। ल आइपुगेँ है साथीहरू, म चाहिँ माइती घर। हाम्रो चाहिँ न्यु इयरको यस्तै पो छ है, चाँजो पाजो। ए मरे मरे मरे। के हो ह्याप्पी न्यु इयर त? अनि ह्याप्पी न्यु इयर त सुत्नु हुँदैन त, वर्ष सालभरि सुतेको सुतेको गरिन्छ फेरि।
डाँडो आउँदैन भन्दै थियो अलिकति रूपालाई, नआए पनि नआओस्। बोल्नु चाहिँ
यो चाहिँ मेरो न्यु इयरको कोसेली, यो कोक चाहिँ घरको मान्छेको लागि, यो निम्बु पानी चाहिँ मेरो लागि।
यो कोक चाहिँ ठुलोवाला निम्बु चाहिँ सानोमा ल्याउनु पर्दैन, यो चाहिँ ठुलो चाहिँ सानो ल्याउनु पर्दैन।
अनि कोक त सबैले खान्छौ नि त, निम्बु पानी सबैले खान्छ नि त, म त खान्न नि त ठुलो ल्याएको।
कोक चाहिँ सबैले खान्छ, निम्बु पानी तपाईँले मात्रै खानुहुन्छ, त्यही भएर तपाईँको लागि मात्रै ल्याउनु पर्दैन भनेको।
अनि निम्बु पानी के ठुलो मात्रै थियो नि त, त्यही भएर ल्याएको नि।
खान्छ यो पनि। यो चिसो छ त।
सबै खान्छ तिमीहरूले, नखाने केही पनि छैन।
त मैले त यो पनि निम्बु पानी। यो चिसो अलरेडी ड्यु पनि रहेछ त।
चिसो बनाएर राख्नु न अहिले। साथीहरू म चाहिँ घर आइसकेँ। हाम्रो चाहिँ यहाँ घरमा चाहिँ आज न्यु इयरको चाहिँ प्लान के रहेछ भन्ने कुरा चाहिँ यो रहेछ। गेस गर्नु होला आफै, रेडी पो पारिसक्नु भएको रहेछ मम्मीले सबै।
छुरी नै छैन क्या।
सीमा सीमा सबै रेडी भइसकेको रहेछ।
यो पारीको खोलेर चम्ची काँडाहरू पारेर देख्दैन, लगाएर छोडो।
मोमो खाने प्लान रहेछ, पोर्क मोमो। अब हामी चाहिँ मोमो बनाउनतिर लाग्नु पर्यो।
यो त झन् लाग्दा नि लाग्दैन।
छुरी चाहिँ छ 20वटा जस्तो, तर गु पनि काट्दैन रे। छुरी नभएर बिजोग भयो प्याज काट्नुको लागि।
कहाँ चाहिँ राखिहालौँ भन। बिहान मैले दुईवटा छुरी उधारो ठिक्क पारेर राखेको,
तपाईँहरू त राख्नुहोस्
अर्को पनि थियो त एउटा,
त्यो काट्नु त बेर भएको क्या, काट्नु बेर भएको।
कुनै लाग्दैन। हाम्रो घरमा चाहिँ यही अचम्म छ क्या, छुरी चाहिँ जस्तै छुरी दामी किनेर ल्याए पनि भुत्ते भइजान्छ क्या नि त, किन हो यस्तो फेरि यो हुन्छ, यो
काट्नु ठुलो छ क्या राख्नु, यसले पनि काट्दैन,
त्यसले पनि काट्दैन। यस्तो दामी छुरीले पनि अनि काठको ठुलो के बम्बक
हौ यसले काट्छ। हौ यसकै जोडी छ कि, यसकै जोडी छ छैन, कहाँ पुरा पुरा छैन। अघि मैले उधारो राखेको छैन।
प्याज काट्दाखेरि भाइरल पनि हुन्छ होला।
एक सिले सिले। यहाँ चाहिँ मेरो माइजू सुतिरहनु भएको छ। माइजू नमस्ते, नमस्ते गर्नु त छिटो भान्जीलाई, यहाँ छिटो नमस्ते गर्नु लु।
मिकी हुँदैन,
खोइ छिटो हात उचाल्नु त, नमस्ते गर्नु।
मिकी हुँदैन।
लु हाई नमस्ते। मेरो माइजू चाहिँ अस्ति पहाडबाट बिरामी भएर ल्याएको नि त, यहाँनिर त्यो के भन्छ अलिकति त्यो दिमागकोमा असर परेर अलिक यस्तो हल्का प्यारालाइज हुनुभएको छ। हामी चाहिँ यहाँ घरमै राखेर अहिले ट्रिटमेन्ट गर्दैछौँ, स्याहार्दैछौँ। हाई भनिदिनु त यहाँ, हाई लु हाई ल हाई भनिदिनु यहाँ भान्जीको साथीहरूलाई। ऊ नातिनी पनि आएको छ, नमस्ते। अर्को हातले पनि उचाल्नु त, यसले मात्रै अर्को हात पनि उचाल्नु, यो पनि उचाल्नु, यो पनि उचाल्नु, नमस्ते गर्नु लु। म को बोल्नु त, म को हो, को हो म को बोल्नु त, बोल्नु न, को हो म
अब त डिस्टर्ब नगर्नु त।
बोल्नु। बिचरा माइजूलाई बोल्नै गाह्रो पर्छ, सबै मनमा त भनिसक्नु भयो नि भान्जी भनेर, बोल्नै गाह्रो पर्छ। अस्ति त्यो पहाडमा एक्कासी त्यो यो के भन्छ ब्रेनमा हानेछ कि अनि प्यारालाइसिस हुनुभएको छ। 6 महिनादेखि 1 वर्ष लाग्छ रिकभर हुनु भन्नुभएको छ डक्टरहरूले। हामी चाहिँ अब यहाँ मोल्छु ल। म चाहिँ अब यहाँ ड्रेस चेन्ज गर्ने, यो अप्ठ्यारो भएका लुगा अनि यो बाबाको भेस्ट लगाएर अब म चाहिँ पिठो मोल्नु आँटेको गाइजहरू।
मन लाग्यो
मलाई चाहिँ यहाँ माइती घरमा आयो भने कसैको लुगा ठिक हुँदैन, आमाको पनि हुँदैन, बुहारीको पनि हुँदैन, सिर्फ बाउको लुगा मात्रै हुन्छ। मलाई चाहिँ फेरफारे बाउको पनि टिपिक्क हुन्छ।
बाउको नि टिक्रिको भएर
पहिला उयो ल्याइदिन सारन मलाई थुक्पा अनि घर क्या भोक लागेर मऱ्यो, आँखा निस्केला जस्तो भइसक्यो।
च्यारो ल्याइदिएन है।
जा म उयो खान्थेँ कि रसबरी भए खान्थेँ कि, तर एकैचोटि भोको पेटमा खाली पेटमा खानु हुँदैन क्या, गुलियो कोक्याउँछ भनेर नआएको। त्यो अहिले न्यु इयरमा सबैजनाले
अहिले म ल्याइदिन्छु हौ पैसा।
एक एक पिस खाएर मुख मिठा गर्ने न्यु इयरको दिन भनेर ल्याएको, त्यो पनि एक एकवटा कुप्लु कुप्लु खाएर मुख मिठा गर्ने न्यु इयरको दिन सबैले मुख मिठा भने सालभरि राम्रो हुन्छ अरे नि त भनेर नि बोलीमा मिठास व्यवहारमा मिठास आओस् भनेर चाहिँ ल्याएको मैले।
ठुलो सोर्सन ननिकाल न।
तिमीलाई चाहिँ के भन्छ मेरो कान्छीलाई चाहिँ हाम्रो त धमाधम यहाँ हुँदैछ है गाइजहरू मोमो पार्टीको लागि।
यो कुर्सी धेरै भयो सो
आज त हामी है बोलाएन कसैले कतै बोलाएन भने घरमै आमा छोरी न्यु इयर मनाउँला भनेर हाम्रो कत्रो प्लान थियो स्यारन। पखेटा चारवटा फिला पखेटा पनि डल्लै कुखुरा ल्याएको थिएँ नि त मैले, त्यो चिकनको अचार बनाउनु भनेर डल्लै कुखुरा ल्याएको थिएँ।
म पर हजुर
अनि त्यसको चारवटा फिला होइन, ए दुईवटा फिला दुईवटा पखेटा छुट्याएर अनि अरू मासुहरू सबै हड्डी सबै छुट्याएर अलिअलि मासु चाहिँ छुट्याएँ अचारको लागि। अनि भोलि न्यु इयर मनाउनु पर्छ होला आमा छोरी भनेर छुट्याएर आएको थिएँ।
के भयो?
अलिक डर गरेर आमामामामा अलिक मजाले मजाले नौरादेखिको बल निकालेर यो 1 घन्टा भइसक्यो मुसेको जस्ताको तस्तै छ पिठो चाहिँ।
एक घन्टा रोक्छ छैन है
यति बेला मैले अघि डल्लो बनाइसक्थेँ। तिमी चाहिँ त्यहाँ के गर्दैछौ मुनि बसेर? हाँ के गरेको नक्कली? घरमा आएर भात खानु पऱ्यो भने त भातै राख्दैन गाइस, भोक लागेर गाजर टोक्दैछु म त। थुक्पा किन्नु पठाएको छु मम्मीलाई, थुक्पा खाने अनि मात्रै म काम गर्छु। भोकमा यहाँ के पेटमा मुसा कुदिरहेको छु, जब अगाएर मात्रै म चाहिँ काम गर्छु। अहिले मलाई काम गर्ने जाँगर छैन, अहिले चाहिँ गाजर खाएर भोक मेट्दैछु। आमाले थुक्पा ल्याइदिएपछि थुक्पा खाएपछि चाहिँ मेरो पनि काम स्टार्ट हुन्छ। कसलाई तेरो दुश्मन कसलाई सला कोसँग रिस उठ्छ भन् त?
तपाईँलाई तपाईँसँग
हाँ मसँग रिस उठ्छ? लु मलाई सम्झेर कुट छिटो।
आयो।
को तेरो रिस तँलाई यस्तो भेट्यो भने यस्तो कुट्छु भने को भएको छ भन् त? भन्न नडाटी लु त्यही सम्झेर कुट त, बौकी बौ लु त कुट्न त।
त्यो छ नि मनमा को छ को मेरो हात दुख्यो भने लु
यति मात्रै कुट्छेस्? तेरो रिस उठेको मान्छेलाई यति मात्रै कुट्छेस्? हाँ माया गरी गरी कुट्छेस्? रिस मारेर कुट्न बुङ्की बुङ्दे त।
तपाईँ कसरी कुट्नुहुन्छ देखाउनु देखाउनु।
म त अब हात मैला हुन्छ छुँदिनँ, म त कसरी कुट्छु एकैतामा तेरो छिली पित्ती पारिदिन्छु। त कुट त कसरी कुट्छेस्? कुट्न लु।
आमा हेर्नु न मम्मी,
ल थुक्पा आइपुग्यो मेरो।
थोरै त छैन है,
आमा हेर्नु त भयो।
ढिलो भयो।
मम्मीले चाहिँ साह्रो भयो अरे, आमाले चाहिँ ढिलो
एकछिन खेलाइराख भनेको क्या,
ए ठिक्क छ, ठिक्क छ,
भयो अरे।
अन्त एकछिन खेला न भनेको क्या।
ठिक्क छ, ठिक्क छ, ठिक्क छ।
मम्मीले
वा आयो मेरो थुक्पा। यति नखाए त मेरो दिनै खुल्दैन। थुक्पा चाहिँ मलाई, थुक्पाको चाहिँ म एकदम एडिक्ट हो क्या। लु सारन बुटु गालेर नानी खाने नखाने तिमी?
म त नखाने।
खान्छ खान्छ।
यहाँ
अघि त खान्न।
यो मिठो भएर रहेछ, उताबाट ल्याउनु भएछ।
पापा थुक्पा खाने? ल
तिरेको घरबाट ल्याउनु भएको हो, तिरेको घर जाने बाटोबाट।
ल बाजेलाई पनि अलिकति हेरे लु।
म त यहाँ बसेँ भने संसार हुन्छ नि।
ल किमा पनि रेडी हुँदैछ।
मासु मात्रै ज्यादा भयो प्याजभन्दा त, मासु ज्यादा भयो प्याजभन्दा त।
के भएर लुगा हरायो?
राम्रो राम्रो राखेको अर्कै झोलाको।
नमस्ते।
जानुभयो।
खाना पनि किन छुच्ची भएको?
लुगा हरायो अरे। ल ह्याप्पी न्यु इयर।
सेम
high गर्दैन यहाँनिर।
दिदीहरू चाहिँ
लुगा खोज्न जानु भइरहेछ हौ।
ए
खोज्नुलाई
त्यो सिटी सफारीमा राखेको बिर्सेछ त त्यहीँ छ।
ह्याप्पी गर्दैन।
यो लुगा सँगै थियो क्या।
लुगा हराएछ
खै हेरौँ कसको हो यो ब्रस?
बेटिस? खोइ कुन लुगा हो?
अनि त्यहाँ सोध्यौँ कतिजनालाई।
खोइ कुन लुगा? नमस्ते सोल्टिनी, कुन लुगा?
त्यो
यो हरियो पोका?
भएछ चाइनिज र कोरियनले जस्तै। अनि के अरे मास्क लाउनु भएको छ।
ए बिचरा धन्य लुगा किनेर ल्याएको रे, यहाँ हराएर फेरि खोजेर ल्याएर फेरि भेट्नु भएछ।
धन्न भेटेछु।
अन्त खोलिस् कि तेरो म?
मेरो सामान।
खै ए तिम्रो चाहिँ हराएको? ए सबै
हेर्नु न, हेर्नु ल, हेरौँ न।
धन्न न्यु इयरको दिन झन्डै यहाँ कति हजारको सामानै हरायो यिनीहरूले। यहाँ कहाँबाट ल्याएको यो?
समय हो। यो फ्यान्सी स्टोरबाट लिएको।
कुन फ्यान्सीबाट हौ? कुन फ्यान्सी हो? राम्रो सस्तो पाउँ।
फ्यान्सी हो, नामै याद गरिनँ।
यस्तो हातै भनेको।
यो पनि त्यहीँ हो? कतिमा यो?
200।
ए अब गएको बेला किनिदिन्छु हौ,
50 रुपियाँ? 250।
250।
गएको बेला किनिदिन्छु नि त।
यसको बाउले 5000 दिएको थियो क्या यसलाई।
ए
अनि सामीलाई पनि किनिदियो एक दुईवटा।
गाइजहरू अब चाहिँ हाम्रो मोमोको प्रोसेस स्टार्ट हुँदैछ। म चाहिँ अब बनाउनु राम्रो छ, बाउलाई कलर मन नपरेको होला नि त।
बाउको यो र नाम छैन, राम्रो छैन होइन? 100 रुपियाँ भन्छ होइन अरू ठाउँमा।
राम्रो
अरू ठाउँमा 100 रुपियाँ भन्दैन। त्यो सामीको रुमाल 100 110मा किनेको। ऊ ल्याएर भिजाउनु पर्यो, सबै उयो लागिरहेको।
मुख मिठास गरौँ न त। कसलाई खाइदिन्छु न बाउलाई ल।
आयो आयो त्यो।
पापा लिनु।
Happy new year.
यो चाहिँ हाम्रो ह्याप्पी न्यु इयर सधैँ यस्तै रसभरी जस्तो मिठो भइराख्नु, सम्बन्ध सुमधुर यस्तै मिठास भइराखोस्, जिन्दगीमा यस्तै मिठास आइराखोस्।
सामी किनेर ल्याएको। लु माथि जा, माथि जा, ल लगेर जा, चल्दै माथि दुईजना माथि बस्छ। यहाँ हाल्नु न खानु त।
लु माइजू मोमो खानु मिठो छ? मोमो मिठो छ?
खुवाइदेऊ त।
हाम्रो बिरामी माइजूलाई पनि मोमो खुवाइदिएको। लु
दाँत छ भएको छ,
बिस्तारै चपाउनु।
ऊ बङ्गराले चपाउनु, दाँत अगाडि त छैन।
बङ्गरा पनि छैन नि हौ।
ए हो र, छ नि
बङ्गरा त छ।
तर खेर यति पातुलो।
बङ्गरा।
हजुर बिस्तारै चपाउनु।
हाम्रो चाहिँ यहाँ अर्ग्यानिक मोमो हुँदैछ आगोमा। त्यो खोल त। पाकिङ्स
छैन है, भक्सारेको त छुइनँ।
तलमाथि बना न।
अब
डोरेमन जस्तो देखेर चपाउनु।
हाम्रो चाहिँ मोमो बनाएर सकियो गाइजहरू। हेर्नु न यहाँ हालत के हो यस्तो। कालो पेन्ट यहाँ देख न छोरी, कालो पेन्टको हालत हेर्नु त यहाँ के भएको यो
यहाँ पाक्दैछ।
के भयो अरे?
कालो पेन्टको हालत।
सेतो।
जानु
घर जान्छ छैन हौ, घरमा सासु छैन नि।
मोमोको लागि सबजना लाइन लागेर बसिरहेछ।
के भयो? कहाँ डामेको?
के पर्खेर बसेको केटाकेटीहरू?
नम्बर
तिमी चाहिँ के पर्खेर बसेको?
मिक्की
नमस्की बोल्दा चाहिँ मस्किरहेको अनुहार के।
मिक्की अरे।
हामी चाहिँ गाइजहरू यहाँ मोमो हाम्रो यो लास्ट बान हो, पाक्दैछ होइन, अनि बाँकी चाहिँ पाकिसकेको छ। अनि हामी चाहिँ यहाँनिर सबैजना एकैचोटि बसेर खाने भनेर हामी चाहिँ यहाँ बाहिर बरन्डामा यसरी चकट्टी बिछाएर रेडी भएर वेटिङमा छ।
त्यहाँ जाँदैछ हेर्नु त।
We want momo भन्न साइमी छिटो भन् त, भन्न छिटो, we want मोमो भन् सेरन छिटो।
आया भन्दिनँ।
We want momo, we want सेरन अरे बाजेले।
हजुर
हजुर मोमो ल्याइदिनु के चाहिँ
किन भोक लाग्यो?
मेरो चाहिँ यहाँ भेषको गला हेरेर सबजना बाबाको पुरानो भेष लगाएको गला त के जस्तो फर्किरहेको छ र सोल्टिनी गला।
सर्टको कलर
सर्टको कलर जस्तो फर्किरहेछ यहाँ भेस्टको गला हेर्नु न यहाँ मेरो। आयो आमामा के देखेर पानी आएर मुखबाट तेरो चाहिँ
होइन, यो हटेको छैन, हटाइदिनु न।
हटाउँदिनँ म, त आफै हटा।
हामी
यो मोमो पाकेपछि चाहिँ एकैचोटि सबै आगो सागो मारेर खाने भनेको पाक्नु आँटेन। मेरो कान्छी छोरी पनि छेउमा आइसक्नु भएको छ। कान्छी छोरी सोल्टिनी चाहिँ कहाँ छ? यहाँ त हाम्रो यस्तो छ है साथीहरू, हाम्रो घरदेखि यहाँ त यस्तो पो छ, दाउरा पो छ है। लड्नु होला नि फेरि, लडेर फेरि यहाँ लडेर चाहिँ मोमोमा जोतिनु होला नि फेरि। पाक्यो अब चाहिँ त्यो माथिको हो, मुनिको होइन त, त्यो नुन नवाला है।
यो नुन नवाला खाँदिराख्नु।
अब सबै आमाहरूलाई यो नुनवाला हामी खाऊँ न।
पाकाउ के गर्नु अब?
अब खाने।
झिकौँ सबै। अब यो पाकिराखोस् न। यो चाहिँ
उसको त नमस्कार बसेर।
त्यस्तै हो परदेशी जीवन, अब के गर्नुहुन्छ त? हामी त मोमो खानु आँटेको पाकिसक्यो।
ए बुढासँग बोल्दैछ कोरियन वाल्नी नलजाइ आम्मामामामा।
के गर्नु, आफू त बोल्नु पाइँदैन, टाइमै मिल्दैन। बुढाको सुत्ने बेला भइसक्यो, भर्खर 6 बज्दैछ यहाँ, 9:30 9:30 भइसक्यो। दुखी छु म।
अनुहार चाहिँ हाँसिरहेको, दुखी छु म।
अनि बुढाको दुखी नै हुन्छ नि हौ।
सोल्टिनी हो भान्से हुनुभएछ लु अब। लु सोल्टिनी, यो चाहिँ हामी खाऊँ है, नुन भएको हो यो, आमालाई चाहिँ उताको दिन्छु।
उसलाई त्यहाँ दिइहालेँ। आमाको थाली हो यो
दे
म पस्किदिन्छु हौ आमालाई। आमालाई धेरै दिनु
चारवटा मात्रै भन्दै हुनुहुन्छ, सतरा चाहिँ हाल्दैन नुन कम।
के भन्नुहुन्छ हौ?
ल ल happy new year,
Happy new year, happy new year. मासु भात साग खानु बाँकी नै छ, आइटमहरू बाँकी नै छ। यो फर्स्ट आइटम हो, सुरुको फर्स्ट आइटम।
सुरुवात। ल गाइजहरू अब चाहिँ म पनि यहाँ खानुलाई बसेको रेडी।
नानी चेस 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 चेस।
ल ह्याप्पी न्यु इयर भन्नु सबैले, ह्याप्पी न्यु इयर 2082 सालको। यो चाहिँ मेरो हो पोर्क मोमो चाहिँ म पहिलो बाइट तपाईँहरूको लागि खाए ल। धेरै भएको थियो घरमा मोमो बनाउन नखाएको, र मिठो भयो। ल सोल्टिनी ह्याप्पी न्यु इयर है। आइज रूपा छिटो। ए
यहाँ मेरो
यो चाहिँ मेरो भदैनीको लागि, खाँदैन उसले चाहिँ मोमो मन पराउँदैन। अनि करेन्टको आमामामामामामामा ल मिठो भयो।
अनि हामीलाई त यस्तो साह्रो पर्छ, यता चर्को चर्को पनि भएछ।
तेल
भोजपुरको सुँगुरको मासुको किमाको मोमो हो यो।
मोमो
कहाँ पो अरे त्यो ठाउँको
जुसी चखेवाको मासु है यो चाहिँ, चखेवाको सुँगुर है, एकदम जुसी छ।
चखेवाको। ठुलो छोरी र ज्वाइँलाई चाहिँ घरमा पठाइदिँदैछु।
ए राखिदिनु भएन?
के सकिएको?
छ नि
लु भयो,
नुन बिनाकै यो।
म त्यो खाइसक्यो भने मात्रै।
खानु न अलिकति बिस्तारो खानु। छैन यो नुन बिनाको क्या?
अगाडिको हो यो।
यो पनि चर्को छ।
कस्तो नुन बिनाको दिइरहेको छु। ल
हामीले त पछाडि दुई मक्टो मात्रै त थपेको नुन सोल्टिँदैन हामीलाई।
ल दुइटा खान, दुइटा तल तल
खाँदै त्यो चर्को हुन्छ क्या, तातोमा नुन लागेन भने पनि।
छ। नानीले खाने यो मोमो
नराख्दिउँ
खाँदैन हौ त्यसले।
यो खानु।
के छ
त्यो त बस्नु लिएर बस्नु बिर्सेछ।
बाबा? के भन्नुभएको?
म चाहिँ एकदम निम्बु पानी मात्रै, म चाहिँ कोक फेन्टाहरू खाँदिनँ केही पनि।
के भन्नुभएको?
कसले कति कतिवटा खायो अरे भन भन?
म त 10वटा मात्रै खाएँ, तर
म त 7वटा 7वटा
10वटा मात्रै। तपाईँले? तिमीले कतिवटा खायो छोरी?
दुईटा
हिसाब गरेन।
त नानीले कतिवटा दिएको जति खाइसक्दैछ उसले चाहिँ। सोल्टीले कतिवटा खानुभयो?
थपेन बहिनीको त।
40।
आमामामा, सानो मान्छेले पो डर लाग्दो। 40।
आमा छोरीको मिलाएर पुग्यो होला।
अब चाहिँ यहाँ मोमो कतिवटा कतिवटा खायो भन्ने फेरि यहाँनिर डिस्कस हुँदैछ। मैले चाहिँ खान सकिनँ धेरै, साथीभाइहरू जति ल्याएको त्यति नै छ हेर्नु यहाँनिर। खानै सकिनँ हौ म त।
साँच्चीकै हो रहेछ यार।
बनाउँदा बनाउँदा अगाएर क्या ल्याएको सब यहाँ छुट्याएको छ। अब यो भोलि राखेर भातसँग खाने।
हाम्रो दिदी त खानु हुँदैन हौ, यति खानुहुन्छ।
म त खानै सक्दिनँ, ज्यान मात्रै ठुलो।
सानो जिउै छैन त बिचरा, जिउ जान सानो बिचरा के खान्छ त
अलिक ध्यान पनि देखाउनु न, अनुहार मात्र भयो।
अन्त ज्यान मात्रै यत्रो खान सक्दिनँ म,
तलदेखि माथि खै देखाइदिन्छु, त्यही त देखाइदिन्छु।
नदेखेको त अरू बेला चाहिँ। लु देखाइदे।
देखाउनु पर्दैन त, हातको बडी मात्रै देखाइदिनु हुन्छ।
अन्त यहाँ हेर्नु,
हेर्नु खानु हुँदैन हाम्रो दिदी चाहिँ भोकै भोकै बस्नुहुन्छ।
यति उबार्छु मात्रै म त।
बिचरा। यहाँ अगाएर घरतिर पोका।
ल नखानु भएर,
मेरो छोरालाई भएदेखि आँखा झिमिक झिमिक गर्दा कति खान्थ्यो होला।
ऊ नखानु भएर भुँडी पनि सानो भइरहेछ दिदीको त।
यसो भन्छ त माइली, भोलिलाई पनि राखेँ,
मेरो छोरा भएदेखि आँखा झिमिक झिमिक गर्दा कति खान्थ्यो होला।
यसो भन्नुहुन्छ दाजु चाहिँ।
कोटो मैले भोलि पनि राखेँ, भोलि पनि राखेँ, भरे खान्थेँ, भरे पनि खान्छु है, भोलि पनि खान्छु, भरे पनि राखेँ।
भोलि भोलि राखेँ, भोलि राखेँ भनिहाल्छ। अनि म त
अहिले यतिखेर खाएको भए कि अनि भरे राति चाहिँ के खानु भन्छ, भरे राति भोक लाग्छ।
कस्तो दामी आएको हो भगवान्, आइफोन भनेको त आइफोनै हो है, कस्तो क्लियर आउँछ।
खै हेर्नु त, खै नहेर, खै खोइ त, खोइ त, खै त हेरौँ त।
त्यसै आइफोन भनेको आइफोनै हो क्या। के चाहिँ रूपालाई खिचेर हेर्नु न, यसो थाहा पाइहाल्छ कति क्लियर कति सफा हेर्नु।
खिच्ने यहाँ हो। मेरो भदैनीले पो खाँदै खाँदैन,
सोल्टी नै ए तपाईँ बियर खाँदै खाने
खाएकै छैन, दिएको जति त सक्छु।
भन्ने कोसिस छ भन्नु।
जारी कोसिस जारी छ अरे।
ल अब हाम्रो आजको न्यु इयर कार्यक्रम पनि
नअटेर यहाँ भुँडी।
अब एउटा टेम्पो किन्नु पर्नेछ। छोरी र बुढी।
अन्त सोल्टिनलाई सोधेको केमा जानुहुन्छ भनेको, टेम्पूमा सँगै जाउँला भनेको।
तपाईँको त सर्ट त तल र माथि भइसक्यो।
हत सोल्टिनीले जाउँ भन्नुभयो होइन, हतार्ने नि। ल ल ल जानु सोल्टिनी, ल ल अब ह्याप्पी न्यु इयर। ऊ दिदीको छोरालाई बोलाएको छु, भान्जालाई।
भान्जा चाहिँ आउँछ नि छोरा चाहिँ।
ल bye bye, happy new year 2082 सालको।
Happy new year, happy new year सबैलाई, 82 सालको एकदम।
ल साथीहरू, तपाईँहरूलाई मेरो न्यु इयरको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। फेरि फेरि अर्को भ्लग ल्याउने नै छु। अनि हिजो चाहिँ मैले भिडियो एन्ड गर्नु पाइनँ नि त, फोन पनि स्विच अफ भयो, चार्जमा हालेँ, त्यत्तिकै बिर्सेँ। अनि मैले चाहिँ मेरो आजको हिजोको यो भ्लगको भिडियोलाई मैले अहिले एन्ड गर्दैछु। अनि फेरि फेरि अर्को भ्लगमा आउने नै छु। त्यति दिनसम्मको लागि चाहिँ माया नमारिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई फेरि पनि मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई चाहिँ फेरि पनि 2082 सालको ह्याप्पी न्यु इयर भन्दै आजको लागि चाहिँ bye bye, see you in the next vlog, good bye.